तिमी जाऊ न। ल ल ल, यसरी यसरी हुन्छ ल।
आदरणीय महानुभावहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पासपत क्षेत्रमा स्थापित नवनिर्मित भवनको समुद्घाटन समारोहको सङ्घारमा हामी उपस्थित भइसकेका छौँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूको आगमन भइसकेको छ। ऐतिहासिक काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ऐतिहासिक भवन, त्यो पनि पवित्र पाशुपत क्षेत्रमा हामी उद्घाटनको सङ्घारमा उभिसकेका छौँ। आज काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूबाट उद्घाटन हुँदैछ कार्यक्रमको। प्रकृतिले पनि हामीलाई साँच्ची नै साथ दिइराखेको छ। आदरणीय महानुभावहरू, अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि हल्का वर्षा भएको थियो, अहिले वर्षा पनि क्लियर भएको छ। यो भनेको हामीले गरेको पवित्र कर्म हो। भगवान पशुपतिनाथले पनि यतिखेर हेरिराख्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। किन पत्र अनावरण भएको छ, म हार्दिक आभार प्रकट गर्दछु। सेवा लिन सक्नुहुनेछ। बेलुन उडाइएको छ। यो साँच्ची नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाको मात्र नभएर यो त देशकै महत्त्वपूर्ण कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा पशुपतिनाथको मन्दिर छेउ रहेको छ, हृदयङ्गम रहेको छ। म प्रमुख अभिभावकज्यू, अभिभावकज्यूहरू, प्रतिनिधि सभा सदस्यज्यूहरू, मैले अघि मञ्चमा आमन्त्रण गरेका आदरणीय व्यक्तित्वहरूलाई म श्रद्धासाथ मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र विलम्ब नगरिकन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। र
यो वडा कार्यालय बन्न सफल भएको छ। निकै 22 वर्ष पछाडि यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यो सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भन्छौँ हामी। त्यसको त यसपालि डिपिआर गरेर हामीले बजेटमा पनि राखिसकेको अवस्था हो। त्यो पुनर्निर्माण यो आर्थिक वर्षमा शुभारम्भ हुन्छ भन्ने अपेक्षासहित हामी अगाडि बढ्यौँ। त्यसै गरी विभिन्न फल्चाहरू, विभिन्न चोक डबलीहरू, विभिन्न यो इनारहरू पनि हामी खोज्दैछौँ। एउटा इनार हामीले 50औँ वर्षसम्म पुरेको इनार ताम्रेश्वर मन्दिर अगाडिको यसपालि खनिसकेको अवस्था छ। त्यसलाई अब पूर्ण रूपमा फेरि जस्ताको जस्तै पुनर्निर्माण गर्न मात्र बाँकी राखेर यो बजेटको कारणले यो आर्थिक वर्षको अन्तिम अन्तिम भयो, अब यो शुभारम्भ भयो। अब हामी त्यसलाई छिटोभन्दा छिटो नै त्यो सम्पन्न गर्नेछौँ। त्यसै गरी यहाँ विभिन्न ठाउँमा फल्चाहरू छ, विभिन्न मठ मन्दिरहरू छ। यो पशुपति स्वाभाविकै रूपमा यसको हामीले सुरुदेखि नै भन्दै आएको संरक्षण जरुरी छ। यसलाई नयाँ विकास भन्दा पनि हामी संरक्षणमा जोड दिनुपर्छ भन्ने कुरा हो। त्यसै अनुरूप अगाडि बढिरहेको
जसरी तपाईँहरू अहिलेको नेतृत्व बालेन शाहदेखि आसमान सङ्गत वडाध्यक्ष लगायत 32वटै वडाका सम्पूर्ण वडाध्यक्ष वडा सदस्यको यो नेतृत्व अहिले संस्कृति सम्पदा संरक्षणका कुरामा लागिरहँदा तपाईँको वडामा एउटा ऐतिहासिक एउटा पशुपति क्षेत्र भइरहँदाखेरिको अवस्थामा चाहिँ फल्चा निर्माणका कुरा पनि होला होइन? तपाईँले भन्नुभयो कतिवटा फल्चा बनाउँदै हुनुहुन्छ वडामा?
पक्कै पनि। अहिले चारवटा फल्चा, तिनवटा फल्चा बनिसकेको अवस्था छ, एउटा निर्माणाधीन छ, आधी उधी बनिसकेको अवस्था छ।
हजुर हजुर।
अब यो आर्थिक वर्षमा हामी अर्को 4 देखि 5वटा फल्चा अर्को थप्दैछौँ, त्यसमा बनाउँदैछौँ, जुन पुरानो नयाँ कुनै पनि होइन, पुरानोलाई नै पुनर्निर्माण गर्दैछौँ।
हो हो, यो पशुपति आसपासको क्षेत्रका कतिपय सम्पदा संस्कृति जगेर्ना गर्नुपर्ने होइन, कतिपय मूर्ति अथवा यहाँका हिटीहरू होलान्, कतिपय कुराहरूको व्यवस्थापन अलिकति पुनर्ताजगीकरणमा चाहिँ कतिको यहाँ जुटिरहनु भएको छ नि?
एकदमै अब
पशुपति क्षेत्र विकास कोषले अलिकति हस्तक्षेप अथवा भनौँ दुईटा स्थानीय सरकारको प्रमुख तपाईँ हुनुहुन्छ वडाको, उता अर्को कोष छ भनेपछि केही नमिल्ने कुरा पनि हुँदा होला नि होइन?
होइन, अब यस्तो छ, यो पुरातत्वसँग सम्बन्धित रहेको कुरा, हाम्रो परम्परासँग सम्बन्धित रहेको कुरा र हाम्रो यहाँ रहेको हाम्रो इतिहाससँग गाँसिएको कुरा, यहाँको सम्पदासँग जोडिएको विषयमा त पशुपति क्षेत्र विकास कोष, नेपाल सरकार या वडा भन्ने कुरै रहेन। सबैको आफ्नो कर्तव्य नै त्यही हो। सबैले आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा सबैले मेहनत गर्नु, मिलेर गर्नुपर्ने कुरा छ। त्यसमा हामी समन्वय पनि गरेर अगाडि बढेका छौँ। कहीँ कतै त्यस्तो नमिल्ने अवस्था आयो भने हामी हाम्रो नियमअनुसार अगाडि बढेर त्यसलाई खाली गराउनेदेखि लिएर त्यसलाई पुनर्निर्माण गराउनेदेखि लिएर सबै कुरामा काठमाडौँ महानगरपालिका पछाडि हट्ने अवस्था पनि छैन, हटेको अवस्था पनि छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
कुरा के हो भने कुनै पनि नागरिकले महानगर क्षेत्रभित्र कुनै पनि नागरिकले सार्वजनिक स्थानमा रहेको शौचालयहरू प्रयोग गर्दाखेरि पैसा नभएको कारणले गर्दाखेरि त्यहाँ दिसा पिसाब गर्न नपाउन्, दिसा पिसाब गर्न पाउन्। सबै नागरिकसँग पैसै हुन्छ भन्ने पनि छैन। 5 रुपियाँ 10 रुपियाँको पनि धेरै महत्त्व छ। त्यो कुरालाई मध्यनजर राखेर हामीलाई के निर्देशन छ भनेदेखि सार्वजनिक शौचालय निःशुल्क रूपमा हुन्छ र त्यहाँ चाहिँ सार्वजनिक शौचालयमा सरसफाइ गर्नको लागि महानगरले व्यवस्थापन गर्छ, त्यहाँ सामग्रीहरू महानगरले व्यवस्थापन गर्छ र सार्वजनिक शौचालय निःशुल्क रूपमा हुनुपर्छ। कुनै पनि नागरिक विभिन्न एज समूहको हुन सक्छन्, कोही रोगले ग्रस्त हुन सक्छन्, डायबिटिसका रोगहरू टाइम टु टाइम चाहिँ तपाईँको चाहिँ शौचालय प्रयोग गर्नुपर्ने हुन्छ, उहाँहरूसँग पैसा नहुन्छ। त्यस कारणले अहिले हामीलाई के निर्देशन छ भने सार्वजनिक शौचालयहरू पूर्ण रूपमा निःशुल्क भएको नभएको अनुगमन गर्ने र पूर्ण रूपमा चाहिँ निःशुल्क रूपमा गरिनुपर्छ भन्ने हाम्रो निर्देशन छ। त्यही अनुसार हामी आज अनुगमन गर्दै आएको, तपाईँहरूलाई पनि मैले जानकारी गराएँ।
यो मेयर स्तरीय अथवा प्रमुख स्तरीय निर्देशन
प्रष्टै हो, हामीलाई चाहिँ त्यही माथिबाटै आएको निर्देशनको आधारमा नै नागरिकहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले बुझ्नुपर्छ र पैसा तिर्नुपर्ने जुन बाध्यता छ, पैसा उनले त तिर्ला, नउनले के गर्ने, त्यो कुरालाई यो चाहिँ स्वास्थ्यसँग सरकार राख्ने विषय, यो चाहिँ मानव अधिकार पनि सरकार राख्ने विषय। यदि नागरिकले चाहिँ निःशुल्क रूपमा सार्वजनिक शौचालय प्रयोग गर्न पाएन भने बाहिर चाहिँ बाध्यवश दिसा पिसाब गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई चाहिँ अवस्था नआओस् भन्नका लागि चाहिँ निःशुल्क रूपमा सार्वजनिक शौचालय प्रयोग गर्न पाउने हिसाबले हाम्रो अनुगमन टोली अन्त पनि गइरहेको छ र महानगर क्षेत्रभित्र अब सार्वजनिक शौचालय निःशुल्क हुने
कति जति रहेछ त सार्वजनिक शौचालय हामीसँग कति छ, कस्ता कस्ता प्रकृतिका छन्, कतिपयलाई बाध्यकारी बनाउन सकिन्छ प्रयोगको लागि, कतिपय चाहिँ एउटा महानगरको अभियानलाई साथ दिउँ भनेर बोर्ड मात्रै झुन्ड्याउनेहरू पनि छन्।
होइन। त्यो बोर्डबाट झुन्ड्याउने जसरी झनै 45देखि 60को हाराहारीमा चाहिँ हामीसँग सार्वजनिक शौचालय छ। त्यसबाहेकको झनै 50वटा पेट्रोल पम्प छन्, 50वटा ग्यास स्टेसन पेट्रोल पम्पहरूमा त्यो निःशुल्क रूपमा हुने नै भयो। त्यसबाहेक अरू झनै 60वटा चाहिँ सार्वजनिक शौचालयहरू निःशुल्क रूपमा नगरवासीले अथवा कुनै पनि पटुवाले प्रयोग गर्न पाउनेछ।
जस्तो यो तपाईँहरूको निर्देशन कार्यान्वयन नगर्नेलाई चाहिँ के सजाय हुन्छ?
हामी कुनै पनि हातमा शुल्क उठाउन दिँदैनौँ, सिधिहाल्यो कुरो, हामी कुनै हातमा उठाउन दिँदैनौँ, त्यही हो।
होइन, यो महानगरको गतिविधिहरूमा चाहिँ जस्तो यो केन्द्र सरकार अथवा भनौँ गृह मन्त्रालयबाट अघिल्लो सरकारको जस्तो साथ सहयोग छैन भन्ने कुरा पनि चर्चामा छ, के हो यो?
हेर्नुहोस्, हामी चाहिँ कर्मचारी, प्रहरी कर्मचारी स्थानीय तहको कुनै पनि सरकारको विरुद्धमा, कुनै पनि तहका पदाधिकारी विरुद्ध अथवा सरकार विरुद्ध हामीले बोल्ने अधिकार पनि छैन, बोल्न पनि पाउँदैन। हामी उत्तिकै सम्मान छ, हाम्रो त्यो विषय पनि होइन। यो राजनीतिक विषय, राजनीतिसँग कुरा गर्ने भए हामी त कर्मचारी हो, कर्मचारीको चाहिँ आचार संहिता बस्दाखेरि हामीले टिका टिप्पणी गर्ने अधिकार हुँदैन, गर्नु पनि हुँदैन।
अहिले के छ महानगर प्रहरी बल केमा व्यस्त छ?
हामी अनुगमन देखिरहनु भएको छ त, हामी दैनिक रूपमा चाहिँ यो सार्वजनिक शौचालयका कुराहरू छन्, त्यसपछिको तपाईँको यो सडकपेटी अतिक्रमणका कुराहरू छन्, तपाईँको अनाधिकृत विज्ञापनको कुराहरू छन्। आजदेखि नै हामी झनै चारवटा ठाउँबाट लोकेट गरेर चाहिँ अनाधिकृत विज्ञापन दसैँसम्म चाहिँ जति पनि अनाधिकृत विज्ञापन त्यसलाई हटाउनेदेखि लिएर धेरै कुराहरूमा लागिरहेको तपाईँ देखि नै रहनु भएको छ।
सर, अघिल्लो सरकारभन्दा चाहिँ अहिलेको सरकारमा आइसकेपछि चाहिँ तपाईँहरूको काम चाहिँ तीव्र रूपमा चाहिँ अगाडि नबढेको हो।
मैले अहिले नै भनिहालेँ, हामी सबै तहको सरकारले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी कर्मचारीको हिसाबले टिका टिप्पणी गर्ने अधिकार त हामीलाई कहाँ छ? हामी राजनीतिक कर्मी पनि होइन, हामी त सुरक्षाकर्मी हो। त्यस कारण कुनै पनि सरकारको विरुद्धमा कुनै पनि सरकारको टिका टिप्पणी गर्ने हामीलाई आचार संहिताले दिँदैन, हामीले पाउँदैनै पाउँदैनौँ। हामीले सहयोगको लागि भन्छौँ, सहयोग हामीले पाउँछौँ भन्ने पूर्ण विश्वास छ।
के छ पहिला जसरी काम भइरहेछ त्यसो भने महानगरबाट?
होइन, हामीले कुनै काम गर्न पनि अवरोध छैन, होइन, अवरोध छैन। कोअर्डिनेसनको आधारमा हामीले हाम्रो प्रहरीले समन्वय गर्नुपर्ने अन्य सरकारी निकायहरूसँग हाम्रो कोअर्डिनेसन चलि नै रहेछ, हामी भनि नै रहेछौँ। कोअर्डिनेसनको आधारमा अहिले तपाईँले देख्नुहुन्छ अब 21 गतेबाट काठमाडौँ महानगरपालिकाको बत्ती सडक बालकुमारीदेखि लिएर यो चाहिँ पल्खुसम्मको एरियामा चाहिँ कुनै पनि टिकट काउन्टर रहँदैन, बुकिङ कार्यालय एउटा मापदण्डको आधारमा रहन्छ र बाटैबाट चाहिँ मध्यम तथा चाहिँ लामो दूरीका बसहरू बाटैबाट सडकबाट पेटीबाट ओह्राल्ने चाहिँ उकाल्ने चढाउने चाहिँ काम चाहिँ सम्पूर्ण यातायातसँग सम्बन्धित मजदुर युनियन, त्यसपछि यातायात व्यवसायी महासङ्घ, महानगर ट्राफिक प्रहरी, नेपाल प्रहरीको संयुक्त टोलीले चाहिँ हामी 20 गतेसम्म उहाँहरूलाई सम्झाइरहेको छौँ। 21 गतेबाट हामी एक्सन जान्छौँ। अब महानगर क्षेत्रभित्र तपाईँको लामो तथा छोटो, लामो तथा मध्यम दूरीका चाहिँ बसहरूबाट टिकट चाहिँ ठाउँ ठाउँबाट टिकट काउन्टर नरहने र ठाउँ ठाउँबाट चढाउने ओह्राल्ने काममा चाहिँ अब हामी कारवाहीमा जानेछौँ। जो संलग्न छौँ त्यो स्थिति नआउला।
जस्तो एकजना चर्चित सामाजिक अभियन्ता दुर्गा प्रसाईले तपाईँमाथि चाहिँ एउटा गम्भीर आरोप लाउनुभयो, तपाईँ तानाशाह बन्नुभयो अथवा भनौँ नेपालको प्रहरी सङ्गठनको आइजिपी भन्दा पनि तपाईँ चाहिँ अलिकति यो महानगरको प्रहरी प्रमुख भएको हिसाबले तानाशाही बन्नुभयो भन्ने आरोप छ नि।
यस विषयमा म केही टिका टिप्पणी गर्न चाहन्न, होइन। आफ्नो तरिकाले आफ्नो दृष्टिकोण राख्नु उहाँको स्वतन्त्र अधिकार हो। यस विषयमा टिका टिप्पणी गर्न चाहन्न। हामीले के गरिरहेछौँ सम्पूर्ण देश महानगरवासीले हेरिरहनु भएको छ, सम्पूर्ण नेपालभरिका जनताले हेरिरहनु भएको छ। त्यो हामीले के गरिरहेछौँ भन्ने कमेन्ट गर्ने उहाँलाई अधिकार छ। हामीले कर्म गरिरहेछौँ, काम गरिरहेछौँ, आदेशको पालना गरिरहेछौँ, महानगर प्रहरीलाई दिएको म्यान्डेट अनुसार काम गरि नै रहेछौँ। हामीलाई कानुनले दिएको म्यान्डेट अनुसार काम गर्नलाई हामीलाई काहीँ रोकटोक पनि छैन, हामीले सोध्न पनि पर्दैन। त्यसकारण कुनै पनि नागरिकले, कुनै पनि व्यक्ति विशेषले, कुनै पनि राजनीतिक तहका व्यक्तित्वहरूले अथवा कुनै पनि अभियन्ताले कुनै टिका टिप्पणी गर्नुहुन्छ भने हाम्रो यसमा केही भन्नु छैन। उहाँहरूको दृष्टिकोण राख्नुपर्छ। हामी उहाँले उसले के भन्यो, हामीले के भन्नुपर्छ भन्ने विषय दोहोरी जाने पक्षमा हामी छैनौँ।
सर, अहिले यो डुबानमा परेको क्षेत्रहरूमा चाहिँ के कसरी अहिले काम कारबाही अगाडि बढेको छ, के छ?
अस्ति हामीले अस्तिको हिजो बिहानकै कुरा गर्दाखेरि तपाईँले कपनको खोलामा देखिसक्नु भएको छ, हाम्रो प्रहरी घर चाहिँ त्यो कटान भएको ठाउँलाई चाहिँ हामीले चाहिँ तटबन्ध निर्माण गरेको। अहिले भर्खरै अहिले हामी चाहिँ यो खोलाको बागमती खोलाको चाहिँ यो करिडोरमा चाहिँ खोलाले कटान भएको भागलाई अहिले हाम्रो प्रहरीले तपाईँको चाहिँ त्यहाँ अहिले तटबन्ध निर्माण गर्दैछ तत्काल टेम्पोररी रूपमा। जस्तै अब बल्खु साइडमा हेर्नुहोस्, त्यसपछि बालाजु साइडमा हेर्नुहोस्, तपाईँको यो विष्णुमती करिडोर हेर्नुहोस्, बागमती करिडोर हेर्नुहोस्, रुईखोला करिडोर हेर्नुहोस्, जहाँ पनि तपाईँको खोला उक्लेर जुन खोलाको चाहिँ लेदोहरू बाटोहरूमा अवरोध छ त्यो सबै हटाउँदैछ। हामी चाहिँ महानगरवासी अथवा महानगर क्षेत्रभित्रको सम्पूर्ण ठाउँमा महानगरवासीलाई पर्ने अप्ठ्यारो सडक पिटी चुस्त दुरुस्त राख्ने काममा र महानगरवासीलाई चाहिँ जुन यो बाढीले जुन किसिमको मर्का परेको छ त्यस काममा चाहिँ
रोक्नको लागि चाहिँ सर के छ, के कस्तो प्रयास भइरहेछ?
हामी रोक्नको लागि, हामीले तत्काल रोक्नको लागि बोराहरू प्रयोग गर्ने, फलामहरू चाहिँ गाडेर जस्ताले बारेर बोराहरू प्रयोग गरेर तत्काल त्यहाँ पुनः फेरि थप कटान नहोस् भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेको छौँ।
भनेपछि अबको दिनमा चाहिँ डुबानमा पर्ने के छ सम्भावना अलिक कम हुन्छ?
अब हेर्नुहोस्, खोलाको सिमानाभन्दा बाहिर गएर पानीको बहाव माथि आयो भने हामीले के गर्न सक्छौँ, तर आए पनि त्यहाँ भएको अब्सट्याकल्सहरूलाई चाहिँ हामीले चाहिँ सफा गर्ने, नियन्त्रण गर्ने काममा हामी लाग्छौँ।
सर, अब धेरैले चाहिँ जुन अब जग्गा जमिन हडपेको कारणले गर्दा नि काठमाडौँवासीहरू चाहिँ अहिले त्रासित छन् र डुबानमा परेका हुन् भन्ने कुराहरू पनि आउँछन् नि, यो सत्यता हो?
होइन, पटक पटक तपाईँले देख्नु भएको छ त, तपाईँको हामीले चाहिँ यो थापाथली एरियामा चाहिँ त्यहाँ रहेको अवस्थित हटाउनलाई हामीले पटक पटक प्रयास गरेकै हो नि। र अहिले त्यही बस्तीमा चाहिँ पानी छिरेको प्रश्नै छ त। यो उहाँहरूलाई जोखिम छ, उहाँहरूलाई उहाँको सुरक्षाको लागि नै हामीले भनेका छौँ। त्यो जोखिमपूर्ण बस्तीमा, जोखिमपूर्ण एरियामा चाहिँ बस्नु हुँदैन, उहाँहरू हट्नुपर्छ। जहाँसम्म लाग्छ यसपालि नै दुईचोटि छिरिसकेको छ। त्यस कारणले यो प्रकृतिलाई कसैले रोक्न सक्दैन। यो कुरा उहाँहरूले बुझेर आफै हट्नुहुने छ भन्ने कुरा म विश्वस्त छु।
हस् सर, धन्यवाद सर।
धन्यवाद।